यो सुकेटारको एरिया, यहाँ चाहिँ अब सिजनको बेलामा पुरै हिउँ पर्छ होइन। यो हिमाली भेग हो। यहाँ चाहिँ अहिले चाहिँ यहाँ चाहिँ पर्यटक स्थल हो। यहाँ चाहिँ धेरै पर्यटकहरू आउँछ सिजनको बेला, विशेष गरी पाथिभरा माताको दर्शनको लागि होइन। योहरू सबै होटलहरू हो। पछि यो सिजनमा चाहिँ भरि भराउ भएर मान्छेहरू बाहिर प्यासेजमा बसिरहेको हुन्छन्। तर अहिले चाहिँ सिजन नभएको कारणले हामी चाहिँ हल्का घुम्न मात्रै आएको छौँ। यहाँ टोलीहरू, हस्पिटलको टोली आज सीमित ड्युटी राखेर हस्पिटलको टोली सबै घुम्न आएको छौँ हामी सम्पूर्ण चाहिँ भन्दा पनि एकदम दिनभरि काम गर्दा गर्दा हप्ता दिनभरिको थकाइ मेटाउनलाई सबै टोलीहरू आउनु भएको छ। हाम्रो ब्लग हेरिदिनु होला साथीहरू, मन पराइदिनु होला। फोटो खिचौँ है, फोटो
ओके।
ल सर आइयो नि। खाना खानु भएन आज? किन नि? लफडाले गर्दा हो? खोइ
यो म त खान्छु नि।
हामीलाई चाहिँ लास्टै भोक लागेर अब यहाँ होटलमा चाहिँ हामी खाजा सोध्न गइरहेछौँ गाइज। के छ अरे खाजा? हजुर, थुक्पा चाउमिन मात्रै?
थुक्पाहरू छ।
ए सुकुटीहरू। ल ल ल, एकछिन रहेन रहेछ यार, खाजा पनि केही पाउँदैन, चाउचाउ र सुकुटी मात्रै पाउँदो रहेछ। राँगाको सुकुटी खाने हो।
यस।
सुकेटारमा त्यही त हुन्छ नि।
चाउचाउ र सुकुटी बाहेक के पाउँछ?
तोङबा सुकुटी चाउचाउ सुप।
ताप्लेजुङमा है गाह्रो छ हौ।
तपाईँको कपालको
यता चाहिँ कहाँ गएको हामी?
हिल्टन।
हिल्टन हो। के पाउँछ हिल्टनमा? हँ,
डाक्टर सुमनलाई चाहियो। अघि 2-3 केजी मासु किन्नु न तोङबा ल्याउँछु भन्दा नमान्दा यस्तै दुःख पाउँछ।
अघि हामीले
खाना नै खाएको छुइनँ भन्दै त नि। के पाउँछ सिस्टर उसमा?
थुक्पा, चाउचाउ, तोङबा, सुकुटी त्यति नै हुन्छ सुकेटारमा, अरू केही हुँदैन।
हिल्टनमा पनि त्यही हो?
हिल्टनमा पनि त्यही पाउँछ,
ल ठिक छ,
हामीले त्यही हो नि। अब ताप्लेजुङमा पाउने त्यो तोङबा सुकुटी मिठो मानेर खानुपर्छ जस्तो भए पनि।
ताप्लेजुङमा पाउने त्यही है। ल ल ल ओके। वे गाइज, हामी फाइनल्ली अब तुम्बा सुकुटी खानलाई कुन ठाउँ अरे हिल्टन रिसोर्टमा तर्फ अगाडि बढिरहेछौँ।
हिल्टन रिसोर्ट।
हाम्रो ग्रुप छ, हस्पिटलको ग्रुप चाहिँ अनि पुरै मरद छ होइन गाइजहरू।
आमामामा ग्रुप त अनि मरद रहेछ त। अगाडि 4जना, पछाडि 4जना, यता 4जना, यता 2जना, 13, 14।
यता चारजना, यता दुईजना, उता अगाडि